नेपाली सेनाले भौगोलिक रूपमा विकट जिल्लाहरूबाट घाइते बिरामी र गर्भवती तथा सुत्केरी महिलाहरूलाई लक्षित गरी सैनिक हवाई साधनद्वारा उद्धार कार्य गर्दै आइरहेको छ। सोही क्रममा 2080 साल वैशाखदेखि हालसम्म नेपाली सेनाका हवाई साधनहरूद्वारा 358 जनालाई उद्धार गरी थप उपचारको लागि काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, पोखरा लगायतका अस्पतालहरूमा पुर्याएको छ। जसमध्ये विभिन्न दुर्घटनामा परी घाइते भएका 138 जना, बिरामी 55 जना र राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत 165 जना गर्भवती तथा सुत्केरी महिला रहेका छन्।
दुई ठाउँ हस्पिटल घुमे हुँदैन भने सक्दैन भनेपछि त नि हामीले त फर्किन्छु भनेको, फेरि उनीहरूले लु खर्च छैन भने हामी सेनाको हेली बोलाइदिन्छु भनेर उनीहरूले बोलाउनु भयो। यहाँ पुग्छ भनेर सोचेको पनि थिइनँ, बाँच्छ भनेर थाहा नै थिइनँ, यस्तो यस्तो ठाउँमा पुग्छ भनेर थाहा नै थिइनँ। अनि बाँच्नु नि पायो, यसरी आएर सहयोग गरिदिनु भयो, हेरिदिनु भयो।
दुर्गम क्षेत्रमा यातायातको सहज पहुँचको अभावका कारण कैयौँ घाइते बिरामीहरूले अकालमै ज्यान समेत गुमाउनु परेको छ। यस्तै पीडादायक अवस्थालाई मध्यनजर गरी नेपाली सेनाले यो सेवा सञ्चालन गरेको हो। उद्धार कार्यको लागि नेपाली सेनाका हेलिकप्टरहरू 24 घण्टा तयारी अवस्थामा राखिएका हुन्छन्। घटनाको संवेदनशीलतालाई ध्यानमा राखी आवश्यकता अनुसारको मेडिकल टिमको समेत व्यवस्था गरिएको हुन्छ।
हामी नेपाली सेना अन्तर्गत सैनिक हवाई सेवामा रहेका हवाई साधनहरू तथा उक्त हवाई साधनमा खटिएका क्रुहरू 24/7 स्ट्यान्ड बाई रहने र उडान स्वीकृति आएको 30 मिनट्सभित्र उडान भर्ने कार्य गर्दछौँ। भौगोलिक विकटता र कुनै पनि समयमा चेन्ज हुन सक्ने वेदर ठुलो च्यालेन्जको रूपमा रहन्छ र यसरी उडान भर्दाखेरि विभिन्न हाई अल्टिट्युडमा गरिने रेस्क्यु तथा सुत्केरी उद्धारमा गरिने हेलिप्याड नभएको ठाउँमा बारीमा अथवा अरू विभिन्न सानो स्पेसमा ल्यान्ड गर्दाखेरि चाहिँ अलिकति चुनौती नै को सामना गर्नुपर्ने हुन्छ। विभिन्न विपदमा परेका व्यक्तिहरूको उद्धार गरी उक्त व्यक्तिहरूलाई हस्पिटलसम्म पुर्याउँदाखेरि आफूलाई आत्मसन्तुष्टि र पेसाप्रति गौरवको महसुस हुन्छ।
अर्कोतर्फ नेपाली सेनाले दुर्गम क्षेत्रका जनताहरूलाई आपतकालीन समयमा सहयोग पुर्याउने उद्देश्यले स्थानीय निकायको सहकार्य तथा समन्वयमा उक्त क्षेत्रहरूमा हेलिप्याड निर्माण समेत गरिरहेको छ। यस अवधिमा देशका दुर्गम तथा पहाडी क्षेत्रहरूमा 22वटा हेलिप्याड निर्माण गरी सम्बन्धित स्थानीय निकायलाई हस्तान्तरण गरिसकेको छ।